रूप्से झरनामा छौँ, म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका। यो चाहिँ दाना साबिकको दाना गाविसमा रहेको यो रूप्से झरना, जहाँ चाहिँ पर्यटकीय गन्तव्य स्थलमध्ये एकदम महत्त्वपूर्ण पर्यटक गन्तव्य स्थल मानिन्छ। यहाँ चाहिँ पर्यटकको निकै नै घुइँचो रहेको अनुभूति मैले गरिरहेको छु। पर्यटक निकै माहौल निकै धेरै छ। यहाँ चाहिँ यो नेपालको नै सबभन्दा अग्लो झरना भनेर जुन चिनिने यो रूप्से झरना म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका दानामा पर्दछ, अन्नपूर्ण दानामा पर्दछ। यो चाहिँ निकै रमणीय दृश्य छ यो रूप्से झरना। यहाँ चाहिँ अन्य अन्य जिल्लाबाट चाहिँ पर्यटकहरू चाहिँ फोटो सेसनको लागि भनेर चाहिँ यहाँ रूप्से झरना पनि आइपुग्नु भएको छ। यो झरना चाहिँ यहाँबाट झर्दै झर्दै ठ्याक्कै तल काली गण्डकीमा गएर मिसेको देख्न सकिन्छ हामीले। तल दोभान अब काली गण्डकी यसको। यता बसिन्छ।